तपाईँहरूलाई हाम्रो ट्रेड युनियनको मङ्पू जोनल कमिटीको तपाईँहरूलाई म परिचय साट्न चाहन्छु। सर्वप्रथम हाम्रो प्रेसिडेन्टमा हुनुहुन्छ हाम्रा मिरेन तामाङज्यू, भाइस प्रेसिडेन्टमा हुनुहुन्छ प्रकाश राई, उहाँ हुनुहुन्छ। विधान मगर भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो, उहाँ हुनुहुन्छ। र Anoj Magar spokesperson trade union Mungpoo zonal committee, Sewan Gurung केसियर सदस्य हुनुहुन्छ। साथसाथै आज यस जनभेलामा हामीले पार्टीको तर्फबाट पार्टी अर्गनाइजिङ सेक्रेटरी आशिष गुरुङ पनि हामीसँग हुनुहुन्छ। यहाँ स्पोक पर्सन समष्टि कमिटीको पार्टीको आशिष खवास पनि हुनुहुन्छ। लगायत हामी युवा मोर्चाको सदस्य यहाँ आज यहाँ प्रेजेन्ट छैन, अब उहाँ पनि हामीसँग हुनुहुन्थ्यो, युवा मोर्चाको प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्थ्यो। र विशेष गरी आज हामीले लेबर युनियनको पक्षबाट हामीले एउटा आरटीआई फाइल गरेका छौँ, किनकि विगतको दिनमा के कस्तो प्रकारले सिन्कोना प्लान्टेसन चलिरहेको थियो र आज हामीलाई आरटीआई गरेका छौँ। र आरटीआई गर्नु जाँदा हामीले एउटा म डाइरेक्टर महोदयलाई पनि भेट्यौँ र हामीले विशेष रूपमा सिन्कोना प्लान्टेसनको अब अहिलेको जल्दो बल्दो इस्युहरू, धेरै प्रकारको इस्युहरू छ र मेन इस्यु चाहिँ हामीले चारवटा बुँदा चाहिँ हामीले आज प्रेस आरटिआईमा गरेको छौँ र त्यसमध्ये तपाईँहरूलाई म यहाँबाट सुनाउने छु। सर्वप्रथम एक नम्बरमा छ, सिन्कोना बगानमा कार्यरत श्रमिक वर्गहरूको निम्ति ग्रुप डीको नियुक्ति धेरै समयदेखि स्थगित रहेको छ। सिन्कोना बगानको कार्यप्रणालीलाई सुचारू रूपले चलाउनु ग्रुप डी नियुक्तिको निम्ति बारे हालै कस्तो पहल गर्नुहुँदैछ? क्वेसन मार्क्स एक नम्बरमा हामीले यो राखेका छौँ। दुई नम्बरमा सिन्कोना निर्देशालय अधीनस्थ बगानहरूमा अस्थायी 25 दिने काम गर्ने श्रमिकहरू छन्, उनीहरूलाई स्थायीकरण गर्न अझ अरू कति समय लाग्नेछ? यो दुई नम्बर भयो। तेस्रो नम्बरमा श्रमिक वर्गको बेसिक रोजी रोटी जुन अब बेसिक पे भनिन्छ प्रत्येक 5 वर्षमा बढ्नुपर्ने हो, तर यति लामो समयसम्म स्थगित रह्यो क्वेसन मार्क। यस विषयमा कस्तो पहल गरिँदैछ? तिन नम्बर भयो। र चार अन्तिम हाम्रो एउटा छ, यो सत्यलाई नकार्न सकिन्न कि तपाईँले गएको 10 वर्ष अघि यसभन्दा अघिदेखि नै धेरैजना कर्मचारीहरूलाई नियुक्ति पदोन्नति दिइसक्नु भएको छ। यस विषयमा स्पष्ट गरिदिनु होला कि ती नियुक्ति पदोन्नति सरकारी नियम नियुक्ति अधिनियमभित्र नै भएको छ। यो हामी क्वेसन मार्क गरेको छौँ। उक्त सोधपुछ गरेको सबै विषयहरूमा जानकारी फोटोकपी सहित यथाशीघ्र Darjeeling Terai Dooars plantation labour युनियनलाई उपलब्ध गराउनु निम्ति हामीले अपिल गरेका छौँ। आज हामीले यो चारवटा बुँदा हामी तपाईँहरूलाई पनि एउटा मिडिया मार्फत पनि तपाईँहरूलाई दिनेछौँ। यो चारवटा बुँदाहरूमा हामीलाई जस्तो प्रकारको रिप्लाई आउँछ, हामीलाई उत्तर आउँछ, त्यो उत्तरको आधारमा हामी यो विषयहरूमा हामी भोलिको दिनमा हामी कुन लेभलमा गएर काम गर्नुपर्ने यसको उत्तरलाई हामी प्रतीक्षामा छौँ, प्रतीक्षा साथ छौँ र उत्तर आएपछि हामी यो हितमा हामी अवश्य सिन्कोना बगानको विषय लिएर हामीले काम गर्नेछौँ भन्ने तपाईँहरूलाई यहाँबाट शुभ सन्देश दिन चाहन्छु।
तपाईँहरूले जुन आरटिआई गर्नुभयो है, र यो आरटिआईको विषय तपाईँलाई राख्नु भएको छ है, जुन विषय लिएर तपाईँहरूले आरटिआई गर्नुभयो, सिन्कोनाको हेडक्वार्टर मङ्पुमै छ है, तपाईँहरूले नै भन्नुभयो डाइरेक्टर मैले भनेको सत्य हो, सत्य भएको छ।
हजुर हजुर हजुर।
के यो सोझै डाइरेक्टरले तपाईँहरूलाई यसको उत्तर दिएन?
होइन, हामीले अब यो यसको चाहिँ अब डाइरेक्टरसँग हामीले फर्मल बात गऱ्यौँ। हामीले यसमा तपाईँको यसमा स्टेट पब्लिक इन्फर्मेसन अफिसरको उहाँहरूले चिठी डाइरेक्टरलाई दिन्छ, डाइरेक्टरले हामीलाई यसको उत्तर दिन्छ। अब डाइरेक्टरमा उत्तर छ, तर हामीलाई त रिटर्नमा चाहियो नि त, मुखले भरबली त हुँदैन नि त। किनकि विगतको दिनमा अब सिन्कोना प्लान्टेसनभित्र धेरै प्रकारको घटनाहरू भइरहेछ, आँखा अगाडि भइरहेछ, यहाँ बोल्ने मान्छे पनि नभएको त, जसले जे गर्छ गर्दा पनि आज मङ्पू त यहाँ भयो, 14वटा डिभिजन अरू डिभिजन त्यहाँ कस्तो हालत छ। हेडक्वार्टरमा तपाईँले सोध्नु हुँदैछ, अब हेडक्वार्टर अगाडि नै यस्तो छ हालत भने अरू झन् कस्तो होला हालत। तर यो यस्तो चाहिँ यो अवस्थालाई सुधार लिएर सिन्कोना बचाउनु र सिन्कोनाको भविष्यलाई संरक्षण गर्नुको निम्ति नै हामीले पहल गर्दैछौँ। किनकि विगतको दिनमा पनि 2017भन्दा अगाडि पनि हाम्रो ट्रेड युनियनले सिन्कोनाको लागि धेरै काम गरेको छन् है। र अहिले 2017मा अब त्यस्तो आन्दोलन पिरियडमा कतिजना हामी पनि विगत हुनु पऱ्यो, त्यस्तै परिस्थिति थियो। अब जाति र उन्मुक्तिको लडाइँमा होमिएको हुनाले गर्दा त्यस्तै यता हाम्रो सिन्कोनाको धेरैवटा कामहरू रोकिएको छ, भएकै छैन। अहिलेको जुन यहाँको सत्ताधारी पार्टीले सिन्कोनालाई के चाहिँ गरेको, केही त गरेको छैन। उनीहरूले चाहे अनुसार यहाँनिर सिन्कोनालाई त एउटा पेसा के अरे बिजनेसको रूपमा हेरिरहेछ, देख्नु न, सिन्कोना मासेर अन्य कुरोमा फोकस गर्दैछ। यहाँको व्यवस्था जसले चलाउँदैछ उहाँहरूको जिम्मेवारी थियो नि त। किन हिजोको दिनमा हाम्रो पार्टी पार्टीले सत्तामा हुँदाखेरि त सिन्कोनाको लागि धेरै कुछ गरेको छ नि त, त्यो त हामीले भनिरहनु पर्दैन, ज्वलन्त उदाहरण छ। आज हरेक हरेक बगानको लेबरलाई गएर सोद्धा पनि लेबरले पनि भन्छ, आज हामीले भनिरहने उदाहरण पर्दैन, यस्तो छ अवस्थाहरू।
भन्नुको मतलब डाइरेक्टरलाई भेटेर होइन तपाईँहरूले सोधेको कुरा जो जे पनि उहाँले प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ विश्वासयोग्य छैन भन्ने तपाईँलाई लाग्छ?
हजुर होइन, अब यसमा अब हामीले जुन प्रकारले हामीले आरटीआई 4वटा बुँदा राखेका छौँ त्यसमा हामी पनि सेटिस्फाई हुनु पर्यो। यदि यो कुरोमा त्यो सेटिस्फाई हामीले उत्तर पाएन भने हामी यसको लागि अर्को स्टेप उठाउँछौँ नि त, किनकि हाम्रो एउटा रणनीति तय गरेर रणनीतिमा बसेर काम गर्छौँ नि त। अब डाइरेक्टरकोबाट अब हाम्रो मेन उहाँै हुन्छ गार्जेन सिन्कोना प्लान्टेसन, उहाँकोबाट हामीले उत्तर पाउनु सकेनौँ भनेदेखि यसको लागि हामी कहाँ जानुपर्छ भन्ने कुरा हामी त्यति बेला गरेको हुन्छौँ। किनकि हामीले अहिले काम गर्दैछौँ, हामी काम गर्छौँ पनि। फेरि यति पनि भन्छ कि विगतको दिनमा पनि हाम्रो युनियनहरूले धेरै काम गरेको छ। त्यही युनियनको कतिवटा कुराहरू आजसम्म त्यो आन्दोलन भएपछि कतिवटा कुरो गर्दा गर्दै त्यो आन्दोलनले त्यो युनियनको कामहरू पनि रोकिएको थियो, त्यसलाई पनि त कन्टिन्यू गर्नु सकेन यहाँको अहिलेको सत्ताधारी पार्टीको युनियनहरूले। उनीहरूले त आफ्नो आफ्नो मात्रै त हेरेको छ। एउटा प्रमाण गरेर देखाइदियोस् हामीलाई, हामीले सिन्कोनाको लागि चाहिँ यो गऱ्यौँ र लेबरको हितमा यो गऱ्यौँ भनेर देखाओस् त। यो चाहिँ हामी यहाँबाट उहाँहरूलाई सोझै प्रश्न गर्छौँ।
हरेक डिभिजनमा अहिले स्टाफहरू तुरिरहेको छ है, हेल्परहरूले चलाइरहेको प्रायः प्रायः अब त्यस्तोहरू आइसकेको छ।
हजुर
2-3 वर्षभित्रमा प्रायः हरेक डिभिजनमा स्टाफहरू हुँदैन, प्रायः त्यस्तो देखिरहेको छ है।
हुँदैन, अवश्य हुँदैन। हजुर
अर्कोतिर जुन तपाईँहरूले अघि भन्नुभयो 25 दिनेहरूको सिजनलहरू त्यतिकै थाती भएछ। यही सन्दर्भमा फेरि तपाईँ गोर्खा जनमुक्ति मोर्चाको पालोमै स्पेसल सिजनल भनेर पनि हालिएको छ नि, यो विषयमा चाहिँ के भन्नु?
हजुर। अब हेर्नुहोस् है, यसमा अब जुन हालेको छ त्यसमा स्पेसल केसहरू हालेको छ, कतिवटा त्यस्तै परिस्थिति थियो।
यो त तपाईँहरूकै पार्टीले गरेको थियो
अब किनकि सिन्कोनाभित्र सिन्कोनाको लागि सिन्कोनाकै बासिन्दाले सिन्कोनाकै मान्छेले काम पाएको हुनुपर्छ भनेर एउटा सोच हो हाम्रो यो।
त्यो चाहिँ त्यसो भए के न्यायसङ्गत थियो, त्यो लिगल्ली थियो कि?
अब यो चाहिँ अब त्यति बेलाको युनियनले र त्यति बेलाको व्यवस्थापकमा जो थियो, अब हाम्रो अहिले म अहिले जुन प्रकारले मेरो अहिले जुन हामीले नयाँ कमिटी बनाएको छौँ, कति दस्तावेज हामीसँग छैन, किनकि त्यता आन्दोलन टाइममा कतिवटा कागजपत्रहरू हाम्रो त्यतिबेला अब प्रशासनिक एउटा दबाउमा हाम्रो लगेको छ, हामी खोज्दैछौँ, निकाल्दैछौँ हामीले। र भोलिको दिनमा हेर्नुहोस्, अहिले तपाईँले सिजनलको जुन छ यो एउटा भाइस र स्पेसलको कुराहरू छ, यो कुरा धेरैवटा समस्या छ, यो भित्र जटिल जटिल कुराहरू छ। यसलाई हामी आज यो त्यसकै आधारमा त हामीले तपाईँहरूलाई यो यसको आरटीआई फाइल गरेको छौँ। यसको उत्तर सही आएको हुनुपर्छ। उत्तर आएको आधारमा उहाँहरूले जस्तो उत्तर दिन्छ त्यो उत्तरको आधारमा हामीले गर्नुपर्ने काम चाहिँ हामी अवश्य पुरा गरेको हुन्छौँ।
अझ यो जुन तपाईँहरूको यो बुँदाभित्र भएको है, यो सबैलाई छोडेर जब सिन्कोना सुचारू चल्नु हो भने होइन, काम कुरा सुचारू चल्नु हो भने चाहिँ कस्तो टाइपको यो व्यवस्था यहाँनिर हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ?
हजुर अब हेर्नुहोस्, सबैको दायित्व बनिन्छ यहाँ, जिम्मेवारी। हेर्नुहोस्, अब आज ट्रेड युनियन गर्छौँ हामी त सरकारको मान्छे है, हामीले सबलाई चेक गर्छौँ। हेर्नुहोस्, यहाँ चाहिँ यस्तो हुँदैछ कि एउटा कुरो चाहिँ के भन्दाखेरि अब मेरो आँखाको अगाडि मैले देखेको र बुझेको आधारमा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। सिन्कोना सुचारू चलाउनु भनेदेखि चाहिँ हेर्नुहोस्, हरेक डिभिजन एउटा गन्ती छ, गन्ती लागेर मान्छे कमानमा जान्छ, त्यहाँ चाहिँ त्यहीँबाट सिस्टम सुरु भएको हुनुपर्छ, सिस्टममा आउनु पऱ्यो। कति जग्गा चाहिँ यस्तो भएको छ, मोनोपोली छ। हेर्नुहोस्, आज हामीले तपाईँले अब हिजोको दिन हामीले त्यो बाटोघाटोको भिजिटहरू गर्दा हामीले भेट्यौँ, सरकार पक्षबाट कुनै पनि एनओसी छैन, तर त्यहाँनिर चौकीदारहरू मिलेर जङ्गलको रुखपात काटेर खोलाको ढुङ्गा फुटाएर ठेकेदारहरूकोबाट पैसा थापेर हाम्रो पनि प्रमाण छ भन्दैछु। हेर्नुहोस्, उहाँहरूलाई हामीले अगुवै हामीले उयो गरिसकेको छौँ। त्यो उहाँहरू जो पनि उहाँहरूले गल्ती गरेछ, सिन्कोना एक्ट लेबर एक्टको जे आदेश छ उहाँहरूलाई पनिसमेन्ट दिएको हुनुपर्छ भन्ने भनेको छु। यदि यो खण्डमा नभएको खण्डमा भोलि अझै बिग्रेर जान्छ, किन हामीले आज तपाईँहरूलाई भन्दै मात्रै छौँ, हाम्रोमा पर्याप्त मात्रामा उयो छ, सबुत छ, को कसले कता कता के के गरेको छ। आज हामीले बुझ्दाखेरि माथिल्लो लेभलबाट सबै कुरो मिलाएर आएको छ भन्ने कुरा गर्छ अरे चौकीदारहरूलाई। किन हामीले अन ड्युटी चौकीदारहरूलाई भेटेको छौँ, ड्युटीमा के के हुँदैछ, रोकिएको कति रोकिएको छ, तर माथिल्लो लेभलबाट कुनै पनि डिपार्टमेन्टले तिनवटा एनओसी दिँदैन। यहाँनिर जहाँ पनि सिन्कोनाभित्र विकास हुँदैछ, हेर्नुहोस् है, विकास हुँदैछ, तिनवटा एनओसी छ भन्छ अरे, तर कसैले पनि चौकीदारहरूलाई एनओसी देखाएको छैन। डिपार्टमेन्टले कहिले पनि तिनवटा एनओसी दिनु सक्दैन, एउटा एनओसी दिएको हुन्छ। त्यो एनओसीमा स्पष्ट लेखेको छ सिन्कोनाको एउटा सानो गाछ पनि भाँचिएको हुँदैन, त्यहाँ रुखपात पनि काटिनु हुँदैन भनेर लक्षपय रुखपात काटिएको छ। हेर्नुहोस् है, विकास सबलाई चाहिन्छ यहाँ त, तर अब यहाँको व्यवस्थापन जसले यहाँ व्यवस्था चलाएको छ उहाँहरूको विकासले चाहिँ यहाँको सिन्कोनावासीलाई चाहिँ विनाशको पट्टि धकल्दैछ भन्ने कुरा हामी यहाँबाट महसुस गऱ्यौँ। यस्तो खालको विनाशको विकास चाहिँ हामीलाई चाहिँदैन।
जुनै पनि है एउटा सत्ताधारी दल आउँछ होइन, सिन्कोना बगानमा उनीहरूकै नेताहरू र युनियनहरूले जहिले पनि एउटा मोनोपोली गरिरहेको हुन्छ, आफ्नो प्यारो नजिकको है, उहाँहरूलाई सजिलो कामतिर लगाइरहेको अहिले पनि र पहिले पनि यस्तै भइरहेको घटनाहरू प्रायः छ होइन।
हजुर हजुर हजुर
र जो अबोलाहरू त्यसरी दुःख गरिरहेको कमानमा तपाईँहरू सबैलाई थाहा छ, यस्तो हुनु ठिक हो कि होइन?
हजुर, यो एकदमै गलत हो, यस्तो हुनु हुँदैन। जसको सिस्टम, मैले भने सिस्टमको कुरा गरेको छु, यिनीहरू उहाँहरूले पनि सिस्टमकै कुरा गरेको। सिस्टममा चाहिँ सिनियर जुनियरको कुराहरू आउँछ यहाँनिर, जुनियरले सिनियरलाई कामहरू अराइरहेको छ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ आफ्नो प्यारोपन, आफ्नो नजिक भएर काम गरेको उहाँहरूलाई हल्का उयसको हुँदैछ। यो कुरो बन्द भएर हामी चाहिँ हेर्नुहोस्, कुनै पनि पार्टीको, हामी पार्टीको सङ्गठन बढाउनु र पार्टीलाई मजबुत बनाउनु खोजेको होइन। हामीले ट्रेड युनियन निष्पक्ष गर्छौँ, हामी युनियनिस्ट हो, युनियनिस्टै भएर काम गरेको हुन्छौँ। हामी कुनै पनि पार्टीलाई पनि छुट्याउँदैनौँ। तर सिस्टममा आएर सिन्कोना संरक्षणको लागि चाहिँ कहाँसम्म जानुपर्छ भने चाहिँ सबैले मिलेर गरेको हुनुपर्छ। यहाँ सबैलाई इक्वालिटी हुनुपर्छ, समानता भन्ने कुरो चाहिँ हुनुपर्छ। यहाँ समानता नभएर यहाँ आफ्नो आफ्नो मोनोपोलीले गर्दाखेरि यस्तो भएको छ। यो चाहिँ हामी एकदम चेक गर्छौँ।
जहिले पनि है, जुनैमा होस्, जुनै क्षेत्रमा होस्, सत्ताधारी दलको युनियनहरूले प्रायः आफ्नो हस्तक्षेप राखिरहेको हुन्छ होइन।
हजुर
विपक्षीहरूले साह्रै जोडले साह्रै दरिलो काम गरेको जस्तो हामी देख्दैनौँ।
हजुर।
तपाईँहरूले युनियन फर्म गरिरहनु भएको छ, तपाईँहरूको आगामी कतिको सक्रिय हुनुहुन्छ तपाईँहरूको कार्यमा?
अब हेर्नुहोस्, आज हामीले यो यसको त हामीले 30 दिन त हामीले पर्खिनै पर्छ है, मिनिमम अब 30 डेज सो पर्खिन्छौँ। यो पर्खिँदा पर्खिँदा हाम्रो अरू अन्य कुराहरू पनि छ, जस्तै अस्ति हामीले डाइरेक्टर म्यानेजरलाई भेटेर हामीले मङ्पुभित्र, हामीले एउटा मङ्पुदेखि बाहिर जान सक्दैनौँ, मङ्पु एउटा जोनल कमिटीको एउटा अब पदभार लिएर चाहिँ हामी 5वटा डिभिजन मस्टरमा हामी एउटा एनाउन्समेन्ट, हामी सेन्ट्रल कमिटीको प्रतिनिधिहरू पनि आउनुहुन्छ। हामीले सर्वप्रथम हामी गन्तीमा एनाउन्समेन्ट हामी मिटिङ पर्मिसन मागिसकेको छौँ, उहाँहरूले अब हामी मिलाउँदैछौँ। अब योपालि फर्स्ट हाम्रो 24 तारिक यो कमिङ मन्डे सोमबारको दिन रेसेप गन्तीमा हाम्रो मस्टर भिजिट हुनेछ। त्यसमा हाम्रो केन्द्रीय समितिको अगुवाई नेतृत्वहरू र अध्यक्षको महोदयको पनि उहाँको एउटा टोली आउनेछ। उहाँहरूबाट हामी जोनल कमिटी र केन्द्रीय समितिले के गर्दैछ र हामीले के गर्नुपर्ने भन्ने कुरा उहाँहरूबाट पनि सुन्नु सक्नुहुन्छ। तपाईँहरूलाई पनि यहाँबाट अगुवाई तपाईँहरूलाई पनि मिडिया मङ्पुको जति पनि प्रभारी मिडिया प्रभारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यस दिन आइदिने यहाँबाट तपाईँलाई निम्तो पनि गर्न चाहन्छौँ। सँगसँगै एउटा कुरो तपाईँहरूलाई जोड्न चाहन्छौँ, जस्तै मात्रै एउटा कुरा देख्नुभयो कि जब केन्द्रीय समितिले को नेतृत्वमा हाम्रो डाइरेक्टरको एउटा भिजिटमा आउँदाखेरि हामीले एउटा कुरा गरेको थियौँ, कलकत्तामा बसेर तलब खाएको 83जना कुराहरू गरेको थियौँ। तर हाम्रो त्यो कुरो तथ्य छैन, अहिले पनि भन्छ तथ्य छैन। तर त्यही क्वेसन चाहिँ उहाँहरूको ट्रेड युनियनलाई सोधिएको थियो, मङ्पुमै होला सायद, मैले कहाँ घाँसै पनि देखेको थिएँ। उहाँ अब मेरो व्यक्तिगत रूपमा उहाँलाई हामी भेना भनेर चिन्छौँ है, अब एउटा पार्टीको शीर्ष ट्रेड युनियन उहाँहरूले पनि गरेर जानुभएको, तर उहाँले बोल्नु हुँदै थियो कि यो पहिलादेखि गरिआएको चलिआएको प्रथा हो, यो अहिलेको पालोमा भएको होइन, हाम्रो पालोमा भएको होइन। हिजो विगतको दिनमा यही गोर्खा जनमुक्ति मोर्चाको पनि ट्रेड युनियन थियो यहाँनिर, उहाँहरूलाई पनि थाहा छैन कि यो कुरो भएकै छैन। भनेपछि हाम्रोमा तथ्य पनि छैन, हामीले त एउटा सुनेको भरमा भनिदिएको थियौँ, दिएको थियौँ, तर उहाँहरूले नै प्रमाण गर्नु हुँदैछ कि पहिलादेखि चलिआएको भन्ने थियो। भनेपछि यो त अहिलेको यिनीहरूले मिली यहाँको सत्ता र यहाँको ट्रेड युनियन न अब यहाँ अपोजिसनमा ट्रेड युनियन नभएकोले गर्दा उनीहरूले जे पनि गर्नुहुन्छ भनेर यहाँको मान्छेलाई दबदबा बनाएर यहाँ मैले अस्ति पनि एउटा कुरा गरेँ, मेजोरिटीबाट चाहिँ माइनोरिटी बनाउनु खोज्दैछ। भोलि दिन तिनीहरूले काम पाएको छैन, भोलि सिन्कोना जमिन पनि माग्न आउँछ नि। यो कुरा हामी चेक गर्छौँ, हामी तथ्य खोज्दैछौँ, तथ्य पाएको दिन हामी यसलाई अवश्य कारवाही गर्नेछौँ।